ध्यान दिएर सुन्नुहोस् साथीहरू, हरेक मानिसको जीवनमा एउटा यस्तो समय आउँछ जब ऊ आफैभित्र एक्लो उभिन्छ। न त परिवार, न त साथी, न त समाज, सबै अचानक गायब हुन्छन् र त्यसबेला बुझिन्छ कि यो संसारमा आफ्नो शक्तिमा उभिनु कतिको आवश्यक छ भनेर। धेरैले यो सत्य जब पत्ता लाउँछन् तब ढिला भइसकेको हुन्छ, जब संसारले मुख फेरिसकेको हुन्छ, जब संसारलाई हामी सबैभन्दा आफ्नो मान्थ्यौँ उनीहरूले नै किनारा गरिसकेका हुन्छन्। जब मद्दतको आशामा हामी चारैतिर हेर्छौँ तब हरेक ढोका बन्द देखिन्छ। त्यस बेला मनमा एउटा मात्रै प्रश्न उठ्छ, यो सबै मेरो साथमा मात्रै किन भइरहेको छ? तर साँचो त यही हो, यो सबै हरेकको साथमा हुन्छ। फरक यति हो कि कोही मानिसहरू टुट्छन्, कोही यो अँध्यारोमा पनि आफूभित्रको उज्यालो खोज्छन्। यो संसारमा कसैले कसैको सहारा हुँदैन। जबसम्म तपाई आफ्नै खुट्टामा उभिनुहुन्न त्यो संसारले आफूलाई हात समातेर हिँडाउँदैन। यहाँ सबैले आफ्नो फाइदाका लागि आउँछन्, जसले तपाईको एक दिन शिरमा बोक्छ, अर्को दिन पैतलामा खसाल्न सक्छ। त्यसैले भनिन्छ, आफ्नो दममा जिउन सिक्नुहोस्, नत्र संसारले तपाईलाई छोडेर जानेछ। साथीहरू, यो संसारले बलियोलाई मात्र सलाम गर्छ, कमजोरलाई बिर्सन्छ। यदि तपाईले हरेक पटक अरूमा निर्भर रहनुभयो भने यो संसारले एक दिन तपाईलाई जीवितै बिर्सन सक्छ। तर यदि तपाईले आजदेखि आफ्नो खुट्टामा उभिन सिक्नुभयो भने यही संसारले एक दिन तपाईको उदाहरण दिनेछ। एउटा सानो केटालाई सम्झनुहोस्, ऊ पहिलो पटक हिँड्न खोज्दा धेरै पटक ढल्छ, दिनदिनै ढल्छ, फेरि उठ्छ, ऊ बारम्बार ढल्छ, तर एक दिन बिना सहारा हिँड्न थाल्छ। जीवन पनि ठ्याक्कै त्यस्तै हो। सुरुमा हामी सबै ढल्छौँ, डगमगाउँछौँ, डराउँछौँ, तर जो बारम्बार उठ्छ उही अन्तिममा दौडिन सक्छ। यदि त्यो बिन्दु हो जहाँ दिमाग र मनको असली परीक्षा सुरु हुन्छ। मनले धेरै पटक डराउँछ, के हुनेछ यदि म ढलेँ भने, यदि म हारेँ भने, यदि मानिसले मेरो मजाक उडाए भने। यही डरले हामीलाई कमजोर बनाउँछ, तर यही मनलाई नै सम्झाउनु पर्छ, ढल्नु कमजोरी होइन, ढलेर उठ्नु नै वास्तविक शक्ति हो। गौतम बुद्धले एउटा अद्भुत कुरा भन्नुभएको छ, हाम्रो उद्धार आफैले गर्नुपर्छ, अरूमा निर्भर हुनु हुँदैन। जबसम्म हामीले आफैलाई सम्हाल्न सकेनौँ तबसम्म कोही पनि आएर हाम्रो जीवन सुधार्दैन। आधुनिक मनोविज्ञानले पनि यही भन्छ, आत्मनिर्भरता, सेल्फ रियलाइजेसन, यो मानिसको मानसिक स्वास्थ्यको सबैभन्दा बलियो आधार हो। जब तपाई आफ्नो खुसी, दुःख, निर्णय र जिम्मेवारीको मालिक आफै हुनुहुन्छ तब मात्र साँचो शान्ति अनुभव गर्न सक्नुहुन्छ। जो मानिसहरूले हरेक कुराको लागि अरूको सहमति, मद्दत, सहारा खोज्छन् उनीहरू भित्रबाट धेरै कमजोर हुन्छन्। उनीहरू आत्मसम्मानको डेरा अरूको हातमा बाँधिएको हुन्छ। जब कोही प्रशंसा गर्छ खुसी हुन्छन्, जब कोही गाली गर्छ दुखी हुन्छन्। तर जो आफ्नो मालिक आफै हुन्छ उसले मन शान्ति हुन्छ, स्थिर हुन्छ। उनीहरूलाई संसारका ताना बाना, आलोचना वा प्रशंसाको केही फरक पर्दैन, उनीहरू बाटो हिँडिरहन्छन्। एउटा पुरानो तथा साँचो कथा, एउटा मानिसले आफ्नो गाउँबाट सहरमा नोकरी खोज्न जान्छ। सुरुमा उसले धेरै सङ्घर्ष गर्छ, कहिले भोकै सुत्छ, कहिले सडकमा रात बिताउँछ, तर उसले हार मान्दैन। साथीहरूले पनि मुख फर्काए, नातेदारले पनि ताना मारे, तर फेरि ठोकिएर दिन रात मेहनत गर्छ। केही समयपछि त्यही युवा उभिएर ठुलो कम्पनीको मालिक बन्छ। अब उही मानिसहरू प्रशंसा गरिरहेका हुन्छन् जसले एक समयमा मजाक उडाउँथे। वास्तवमा संसारले तपाईलाई तबसम्म बेवास्ता गर्छ जबसम्म तपाई जित्नु हुँदैन। त्यसैले जित्नको लागि आफ्नो शक्तिमा उभिन सिक्नुहोस्। हरेक पटक मद्दतको आशा गर्न छोड्नुहोस्। जब कहिल्यै कठिनाइ आउँछ आफ्नो मनलाई भन्नुहोस्, ठिक छ, यो मेरो परीक्षा हो, यदि मैले यसलाई पार गरेँ भने कुनै शक्तिले मलाई रोक्न सक्दैन। जब तपाईले आफ्ना सङ्घर्षहरूबाट डराउन छोड्नुहुन्छ तब संसारले पनि तपाईलाई डराउन छोडिदिन्छ।
आजको यस सम्पूर्ण भिडियोमा हामी सिक्नेछौँ कसरी आफ्नो खुट्टामा उभिन सिक्ने, कसरी आत्मनिर्भर बन्ने, मानसिक रूपमा, आर्थिक रूपमा र भावनात्मक रूपमा कसरी बलियो हुने, कसरी आफ्नो भित्र यस्तो शक्ति जगाउने कि कुनै पनि कठिनाइले हामीलाई डगमगाउन सक्दैन। हामी आगामी दिनहरूमा यो रहस्य र नियमहरू बुझ्नेछौँ जुन हरेक दिन मानिसको लागि आवश्यक छ। यदि कसरी आफ्नो भित्र यस्तो शक्ति जगाउने कि कुनै पनि कठिनाइले हामीलाई डगाउन सक्दैन। हामी आगामी दिनहरूमा यो रहस्यका नियमहरू बुझ्नेछौँ जुन हरेक मानिसको लागि आवश्यक छ, यदि उसले यस संसारमा दृढतापूर्वक जिउन चाहन्छ भने। किनभने यो संसार ती मानिसहरूको अगाडि मात्र झुक्छ जो ढलेर पनि मुस्कुराउँदै उभिन्छन्। के तपाईले कहिल्यै सोच्नु भएको छ, यदि तपाईले आफू आफैमा विश्वास गर्नु भएन भने संसारले किन गर्नेछ? हरेक बिहान सूर्य उदाउँदा कसैले पनि अनुमति लिँदैन, हरेक दिन नदी बग्दा कसैले पनि स्वीकृति माग्दैन, हरेक दिन फुल फुल्दा कसैले पनि प्रशंसाको प्रतीक्षा गर्दैन। त्यसो भए हामी मानिसहरू किन अरूको स्वीकृति र प्रशंसा मान्यताको पछि लाग्छौँ? यही नै सबभन्दा ठुलो कारण हो कि हाम्रो मन चञ्चल रहन्छ, बेचैन रहन्छ, दिमाग उल्झिन्छ र हामी भित्रबाट कहिल्यै शान्त हुन सक्दैनौँ। जीवनको पहिलो सिकाइ यही हुनुपर्छ, आफ्नो आफैमा विश्वास गर्न सिक्नुपर्छ। किनभने जुन दिन तपाईले आफ्नो आफैमा विश्वास गर्न सिक्नुभयो त्यही दिन तपाईले आफ्नो भित्रको त्यो चाबी पाउनुभयो जसले हरेक तालचा खोल्न सक्छ। जब एक मानिसले बारम्बार अरूसँग सोध्छ, मैले ठिक गरिरहेको छु होइन त, मलाई मानिसहरू मन पराउँछन् होइन त, मेरो प्रशंसा हुनेछ होइन त, त्यति बेला ऊ आफ्नो मनलाई कैद गरिरहेको हुन्छ, बाँधिरहेको हुन्छ, पिजडामा कैद गरिरहेको हुन्छ। यो बारम्बार अरूको स्वीकृति माग्नु एउटा जाल हो। बिस्तारै यो जाल यति बलियो हुन्छ कि मानिसले आफ्नो पहिचान, आफ्नो सोच, आफ्नो खुसी पनि अरूको रायमा छोडिदिन्छ। तर यसमा फरक पर्छ उनीहरू जो सफल हुन्छन्, जो सधैँ टेन्सनमा हुन्छन्। सफल व्यक्ति ती मानिसहरू हुन् जसले संसारमा केही ठुलो गर्छन्। उनीहरू कहिल्यै कसैको स्वीकृतिको प्रतीक्षा गर्दैनन्। उनीहरूलाई ज्ञान हुन्छ कि उनीहरूको बाटो कठिन हुनेछ, मानिसहरूले उनीहरूलाई आलोचना गर्नेछन्, उनीहरूको मजाक उडाउनेछन्, उनीहरू बुझ्ने अरू धेरै कम हुनेछन्, तर फेरि पनि उनीहरू रोक्दैनन्, उनीहरू अडिँदैनन्, किनभने उनीहरूलाई आफ्नो मनको आवाजमा विश्वास हुन्छ र यही आत्मविश्वास नै उनीहरूको सबभन्दा ठुलो शक्ति बन्छ। जसलाई हरेक कुराको लागि अरूको राय चाहिन्छ उसको मन सधैँ अशान्त हुन्छ, किनभने कहिले कसैले खुसी दिन्छ, कहिले कसले खुसी दिन्छ, कहिले कसले दुःख दिन्छ। अरूको सोचमा आफ्नो मुख टेक्नु आफ्नो खुट्टामा बन्चरो लगाउनु जस्तै हो। त्यसैले मनलाई शान्त गर्ने सबैभन्दा सजिलो उपाय हो आफू आफैसँग साँचो कुरा गर्नुहोस्। हरेक बिहान आफैलाई सोध्नुहोस्, म के चाहन्छु, म यो किन गरिरहेको छु, के म आफ्ना सपनाप्रति साँचो छु? जब तपाईले यो प्रश्नहरूको उत्तर आफ्नो मनबाट पाउनुहुनेछ तब बाहिरी संसारको कोलाहलले तपाईलाई असर गर्न सक्दैन। गौतम बुद्धले भन्नुभएको थियो, कसैले तिमीलाई बचाउन सक्दैन, कसैले तिमीलाई मार्गनिर्देशन गर्न सक्दैन, तिमी आफै आफ्नो दीपक बन्नुपर्छ। अपो दिप्पो भव। यही नै शक्ति हो जसले मनलाई स्थिर बनाउँछ, बेचैनबाट नष्ट गर्छ र दिमागलाई गहिरो शान्ति दिन्छ। याद राख्नुहोस्, मानिसको सोच सधैँ परिवर्तनशील छ। आज उनीहरूले तपाईलाई कामको प्रशंसा गर्छन्, भोलि उनीहरूले कामको आलोचना गर्छन्। यदि तपाईको मन उनीहरूको रायमा अडिएको छ भने तपाईलाई कहिल्यै खुसी हुन दिँदैनन्, तपाई कहिल्यै खुसी हुन सक्नुहुन्न। यदि तपाईको मन आफ्नो सत्यमा अडिएको छ भने संसार हल्लिए पनि तपाई डगमगाउनु हुने छैन। मानिसको सोच्ने तरिकामा यहीँबाट फरक आउँछ। कमजोर सोचका मानिसहरू सोच्छन् मानिसहरूले के भन्छन्, बलियो सोचका मानिसहरू सोच्छन् म के यो सही मान्छु। कमजोर मानिसहरू हरेक कदममा सल्लाह माग्छन्, बलियो सोचका मानिसहरू सिक्छन्, विचार गर्छन्, तर अन्तिम निर्णय आफै गर्छन्। कमजोर सोचका मानिसहरू डराउँछन्, मानिसहरूले के सोच्छन्, बलियो सोचका मानिसहरू जान्नेछन्, बुझ्नेछन्। मानिसहरूले जे सोचे पनि त्यो उनीहरूको काम हो, मेरो होइन। त्यसैले यदि तपाईले वास्तवमै आफ्नो मनलाई शान्त राख्न चाहनुहुन्छ भने एउटा नियम अपनाउनुहोस्, आफ्नो निर्णयको जिम्मेवारी आफै लिनुहोस्। जब तपाईले आफ्नो जिम्मेवारी लिनुहुन्छ, तपाईलाई कसैको हो वा होइन भन्ने आवश्यकता पर्दैन। त्यसैले दिमाग शान्त हुन्छ। त्यसपछि दिमाग शान्त हुन्छ किनभने यो अरूको राय भट्किएको हुँदैन। त्यसपछि मन शान्त हुन्छ किनभने त्यो अब मानिसहरूले के भन्छन् भनेर चिन्ता गर्ने विषय हुँदैन। ऊ आत्मा शान्त हुन्छ किनभने उसले बुझिसकेको हुन्छ कि आफ्नो बाटो इमान्दारीपूर्वक हिँड्नु पर्दो रहेछ। यो संसारमा हरेकको सोच फरक छ। कसैलाई तपाईको काम मन पर्छ, कसैलाई पर्दैन, कसैलाई तपाईको लुगा मन पर्छ, कसैलाई पर्दैन, कसैलाई तपाईको सपनाहरू ठुलो लाग्छ, कसैलाई पागलपन लाग्छ। यदि तपाई सबैलाई खुसी गर्न खोज्नुभयो भने तपाई आफैलाई कहिल्यै खुसी राख्न सक्नुहुन्न। त्यसैले आवश्यक छ आफ्नो मनको आवाज सुन्नुहोस्। साँचो त यो हो, यदि संसारमा सबैभन्दा बढी शान्ति उसलाई हुन्छ जो आफू आफैसँग इमान्दार हुन्छ, किनभने उसले अरूको खुसी गर्ने नाटक गर्नु पर्दैन। संसारको भिडमा एउटा अनुहार हुन्छ जसले तपाईलाई सधैँ हेरिरहन्छ, यो तपाई आफै हो। यदि यो अनुहार हरेक दिन ऐनामा हेर्दा मुस्कुराइरहेको छ भने तपाई सही बाटोमा हुनुहुन्छ। बाँकी मानिसहरू आउँछन् र जान्छन्, उनीहरूको राय परिवर्तन हुन्छ, तर आफैसँग मिल्ने तृप्ति, सुख, यो नै वास्तविक सुख हो। याद राख्नुहोस्, जुन दिन तपाईले आफू आफैमा विश्वास गर्न सिक्नुहुनेछ त्यही दिन संसार तपाईको पछि लाग्नेछ, किनभने मानिसहरू ती व्यक्तिहरूतिर आकर्षित हुन्छन् जो आत्मनिर्भर छन्, जो आफ्नो कामको लागि डटेर उभिन्छन्, जो अरूको स्वीकृतिबाट होइन तर आफ्नो स्वीकृतिबाट जिउँछन्। त्यसैले आजदेखि यो निर्णय गर्नुहोस्, म आफ्नो आफैमा विश्वास गर्छु, म आफ्ना निर्णयहरूको मालिक आफै हुनेछु, म अरूको राय सुन्छु, बाटो आफ्नो आफै निर्धारण गर्छु। त्यसपछि मात्र वास्तविक शान्ति, वास्तविक खुसी, वास्तविक सफलता मिल्नेछ। किनभने जसले आफू आफैमा विश्वास गर्छ संसारमा पनि उसले विश्वास गर्न सक्छ। यदि तपाईलाई आजको भिडियो एकदमै राम्रो लाग्यो, जीवन परिवर्तन गर्ने एउटा मार्ग निर्देशन लाग्यो भने तपाईले लाइक, कमेन्ट र सब्स्क्राइब गर्नुहोला। तपाईलाई मन पर्यो भने तपाईको साथी, घर परिवार, इष्टमित्र, दाजुभाइ, दिदीबहिनी जसलाई पनि सेयर गर्न सक्नुहुनेछ, जसले गर्दा अरूको जीवन सोचमा परिवर्तन आउन सक्छ र उसको भविष्य राम्रो हुनेछ। धन्यवाद। फेरि पनि अर्को एउटा अडियो स्क्रिप्टमा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छौँ। नमस्कार।